मैले यो कुरा यत्तिकै भनेको होइन, भोलि दिने किन छैन भन्दाखेरि जोइन्ट फोरम्स जसलाई चाहिँ हामीले श्रमिकहरूको आजको दिनमा हरेक एउटा ट्रेड युनियन जति पनि छ, टी गार्डनमा हरेक एउटा ट्रेड युनियन जुन चाहिँ छ पोलिटिकल पार्टिजहरूको, उहाँहरूले एउटा श्रमिक पोलिटिकल पार्टिजहरूको हिसाबमा एउटा जोइन्ट फोरम बनाउनु भयो। राम्रो कुरा हो, एउटा जोइन्टली चाहिँ अब श्रमिकहरूको निम्ति अगाडि कुरा बढाउनुको लागि उहाँहरूले बनाउनु भयो। त्यो जोइन्ट फोरमले जब नोटिफिकेसन जुन चाहिँ छ, हौ त्यो जो नोटिफिकेसनमा हाम्रो सुरज सुब्बाज्यूले त्यति बेला तपाईँको नोटिफिकेसनको यो एज is where is बेसिसमा नाप्ने जति बेला आयो, त्यस समयमा चाहिँ उहाँले प्रेस कन्फरेन्स गरेर भन्नुभयो। प्रेस कन्फरेन्स गरेर उहाँले भन्नुभयो जुन चाहिँ नोटिफिकेसन तपाईँको 3478/8/LP होइन लाई चाहिँ क्यान्सल गरिदिनुहोस् भनेर चाहिँ उहाँले लेटर लेख्नुभयो भनेर भन्नुभएको छ जिटिए चिफ अनित थापालाई। यो चाहिँ एकदम टोटली क्यान्सल गरिदिनुहोस् भनेर। कुन चाहिँ नोटिफिकेसन उहाँले भन्नुभयो 3478/8/LP, तिनवटा नोटिफिकेसन। यो कुन चाहिँ नोटिफिकेसन? यो नयाँ नोटिफिकेसन सुन्दैछु, यो नाम नम्बर भएको नोटिफिकेसनै छैन। बुझ्नुहुँदैछ मैले भनेको? उहाँले भन्नुभएको छ 3478/8/LP यो नोटिफिकेसन चाहिँ क्यान्सल गर्नु लागेको छौँ भनेर भन्नु उहाँहरूले।
जिटिए चिफलाई हामीले एउटा मेमोरेन्डम चढाएको थियौँ र त्यो मेमोरेन्डम मुताबिक आज हामी प्रश्न गर्न चाहन्छौँ। र त्यसमा विशेष गरेर पहिलो हाम्रो सुझाव के थियो भने पहिला राज्य सरकारले त्यो अधिसूचना सूचना सङ्ख्या 3478/8 LP पूर्ण रूपले खारिज गरेको हुनुपर्छ। 2 नम्बर, हजुरको अधिकृत जिटिए पनि एउटा क्षेत्रीय सरकार भएको नाताले साथै हजुरले नै सम्पूर्ण चिया बगानवासीको जमिन दिलाइदिने वचन गरे बापत त्यो 5 डेसिमलको अधिसूचना जिटिए सभाले पूर्ण रूपले खारिज गरेर त्यो प्रस्तावलाई राज्य सरकारलाई पठाउनु पर्नेछ। 3 नम्बर, चिया बगानको सम्पूर्ण बासिन्दाले आजसम्म जति जति पैतृक भूमि जमिन पुर्खाकालदेखि उपभोग गर्दै आइरहेको छन् ती सम्पूर्ण जमिन उनीहरूको नाममा पञ्जीकृत भएको हुनुपर्छ। साथै चिया बगान क्षेत्रभित्र भारत स्वतन्त्र हुनुभन्दा कैयौँ वर्ष अगाडिदेखि स्थापित हाम्रो सामाजिक, धार्मिक अनि शैक्षिक संस्थानहरूले आजसम्म उपभोग गरिरहेको सम्पूर्ण जमिन उनै संस्थानहरूको नाममा पञ्जीकृत भएको हुनुपर्छ। 4 नम्बर, चिया बगानवासीको निम्ति जस्तै होमस्टे पट्टा, दलिल पट्टा, कुनै प्रकारको दखली पट्टा नभएर पैतृक सम्पत्तिको आधारमा पञ्जीकृत गरेको टाइटल did बापत जमिनको अधिकार पट्टा वितरण गरेको हुनुपर्छ भनेर हामीले 4 नम्बरमा भनेको थियौँ। 5 नम्बरमा चिया बगानवासीले उपभोग गरिरहेको जमिन पैतृक सम्पत्ति भएको विशेषताले गर्दा उनको सम्पत्तिको सुरक्षा हेतु विशेष कानुनी प्रावधानहरू हुनुपर्नेछ। त्यो कानुनी प्रावधानहरूमा क 1 नम्बरमा चिया बगानवासीको जमिन बेचबिखन मात्र चिया बगानवासी माझ मात्र हुनुपर्नेछ। 2 नम्बर, चिया बगान बासिन्दाहरूमा कसैको अधिकारभित्र जमिन नभए उसलाई पैतृक सम्पत्तिको आधारमा कम्तीको पनि 8 डेसिमल जमिनको अधिकार प्राप्त भएको हुनुपर्छ। र 6 नम्बरमा केन्द्र सरकारले तारिक 15 जुन 2022 को दिन चिया बगान सम्बन्धी प्रेषित गरेको रपट बमोजिम चिया बगान श्रमिकहरूको आफ्नो अधिकारमा भएको भूमि पैतृक भूमि हो भनेर स्वीकार गरिसकेको हुनाले राज्य सरकारले विधानसभामा अनि जिटिएले जिटिए सभामा प्रस्ताव पारित गरेर अनुमोदन गरी चिया बगानलाई न्याय दिनुपर्छ भनेर हामीले जिटिए चेयरम्यानलाई अनि गभर्मेन्टलाई हामीले यो 6वटा प्रस्तावहरू हामीले दिएर प्रस्तावहरू दिएको थियौँ। र यो त्यो प्रस्ताव बमोजिम उहाँले 5 तारिकको दिन खरसाङको सर्किट हाउसमा फेरि एउटा मिटिङ है बोलायो र त्योभन्दा अगाडि एउटा नोटिफिकेसन आएको छ है। त्यो नोटिफिकेसन आइसकेपछि 5 तारिकको दिन फेरि खरसाङमा हामीलाई एउटा सबै युनियनहरूलाई गएर मिटिङमा हामीलाई बोलायो र बोलाइसकेपछि त्यहाँनिर एउटा नोटिफिकेसन फेरि आएको छ। त्यो नोटिफिकेसनमा जो जति जमिन छ त्यसको सम्पूर्ण रूपले सर्वे गरिने र त्यो नोटिफिकेसनमा पट्टाको कुनै उल्लेखित छैन र त्यसमा खालि जो जति छ त्यो सर्वे गर्ने अनि सर्वे गरिसकेपछि जसकोमा जो जति जमिन छ उसको नाममा सरकारको खातामा चाहिँ उसको नाममा चढाउने, जो जति छ सम्पूर्ण।
र यहाँनिर म तपाईँलाई नोटिफिकेसनको नम्बर देखाउँदैछु। एउटा नोटिफिकेसनको नम्बर छ तपाईँको, तपाईँले हेर्नुहुन्छ 3076 LP/1A/04/323, यो एउटा भयो। अर्को योसँग आएको मेमो नम्बर छ तपाईँको, त्यसमा त 3078/LP/1A-01/17, दुईवटा यो एउटै उसमा नोटिफिकेसनको भयो। अर्को नोटिफिकेसनको तपाईँको आएको छ त्यो नोटिफिकेसन तपाईँको हो, यहाँनिर छ तपाईँको 3848(2-LP/1A04/23, यो पनि होइन। त्यसको बादमा अर्को नोटिफिकेसन नम्बर छ, त्यो हो 4549(2-LP/1A-04/23। यति नोटिफिकेसन आएको छ सम्पूर्ण ल्यान्ड 5 डेसिमललाई लिएर। र उहाँहरूले भन्नुभयो 3478/8/LP चाहिँ के गर्नुपर्छ, क्यान्सल गर्नु भनेर, पुरा यसलाई क्यान्सल गर्नु भनेर उहाँहरूले भन्नुभयो।
सुरज सुब्बाको स्टेटमेन्ट।
सुरज सुब्बाको स्टेटमेन्ट तपाईँहरूले खोजेर निकाल्नुहोस्। उहाँको यो तपाईँको कुनै तपाईँको यो प्रेस कन्फरेन्स उहाँले गर्नुभएको प्रेस कन्फरेन्समा, जोइन्ट फोरमको प्रेस कन्फरेन्स हो, उहाँले भन्नुभयो। र यो कुरा चाहिँ कसरी क्यान्सल को कुरा गर्नुभयो, कुन चाहिँ नोटिफिकेसन क्यान्सल गर्नुभयो? यत्रो ठुलो जत्रो तपाईँहरूको जोइन्ट फोरम जस्तोको एउटा प्लेटफर्मबाट यत्रो पोलिटिकल पार्टिजको वेसबाट चाहिँ यो खालके नोटिफिकेसनको उहाँले उत्थान गर्नुभयो, कुरा गर्नुभयो। एउटा कुरा। अर्को कुरा, मिटिङ भएको थियो उहाँहरूको खरसाङको सर्किट हाउसमा, ट्रेड युनियन्सलाई राखेर अनित थापाज्यूले बुझाउनु भयो अरे। र बुझाउनुको बादमा उहाँलाई मैले लेखेर राखेको छु, जसको जति जमिन छ उसको नाममा नाप्ने अनि जसको जति जमिन छ सरकारको खातामा चढाउने भन्नेको भएर चाहिँ उहाँहरूले चाहिँ यसलाई समर्थन गरेको भनेर भन्नुभएको छ। भनेको जति जमिन छ नाप्ने र सरकारको खातामा चढाउनुको लागि चाहिँ उहाँहरूले यसलाई समर्थन गरेको भनेर उहाँहरूले भन्नुभयो। अब यत्रो कुरा भनिसकेपछि अब अपोजिसन कसरी बोल्छ? उहाँहरूको जब जोइन्ट फोरम एउटा उहाँहरूको ट्रेड युनियन्सहरूले यत्रो कुरा भनिदिइसक्यो, अब अपोजिसनले के बोल्ने? उहाँहरूकोले त यसलाई त समर्थन गरिसकेको, समर्थन पनि गर्यो, प्लस नोटिफिकेसनको नम्बरै गलत गरेर उहाँहरूले क्यान्सल गर्नु भनेर भनिसकेको छ।
के लाग्छ यो तपाईँको, उहाँले अलिकति यसलाई गुमराह बनाउनु खोजेको हो कि मिसगाइड गर्नु खोजेको हो कि उहाँलाई यो विषयमा जानकारी नभएर के भनेको छ?
म एउटा कुरा भन्न चाहन्छु, नोटिफिकेसन नम्बर 3478/8/LP जुन चाहिँ छ, यो नयाँ नोटिफिकेसन या कुनै हामीलाई नोटिफिकेसन पो बा लुकाएको छ, म थाहा छैन यो बा त्यो नयाँ नोटिफिकेसन छ, यो नोटिफिकेसन पहिला आएको नोटिफिकेसनको बारेमा कुरा, कुन नोटिफिकेसनको बारेमा कुरा गर्दैछ उहाँहरू क्लियर थिएन। अर्को कुरा के हो भन्दाखेरि नोटिफिकेसनसँग स्किम छ, स्किमको विषयमा उहाँहरूले कुनै पनि प्रकारले अहिलेसम्म अध्ययन गरेर उहाँहरूले यो प्लेटफर्ममा ल्याउने कोसिसै भएन।
कुरा।
जब स्किमलाई नपढिकन चाहिँ नोटिफिकेसन कसरी क्यान्सल गर्नु लगाउनु भयो उहाँ। र अर्को कुरा, जति बेला यो लास्ट नोटिफिकेसन आयो, लास्ट नोटिफिकेसन आउनुको बादमा धेरै पर्खिएको ज्ञानले, कसैले बोल्छ कि भनेर धेरैपल्ट पर्खेर ज्ञानले रिसर्च गर्यो, अनुसन्धान गर्यो, त्यति बेलासम्म पनि कोही बोलेन, कसैको पनि त्यसमा ट्रेड युनियन्सहरूकोबाट हामीले सुनिन्न। अपोजिसन पार्टीले किन बोल्दैन भन्दाखेरि चाहिँ because opposition पार्टिजको चाहिँ ट्रेड युनियन्स हुन्छ बोल्नुको लागि चिया बगानमा चाहिँ, र ट्रेड युनियन्सले जब बोल्छ त्यो चाहिँ अपोजिसन पार्टीको चाहिँ के हो, मोहर हो। त्यो चाहिँ जे ट्रेड युनियनको त आफ्नो आफ्नो प्रेसिडेन्ट हुन्छ नि त। आज हरेक एउटा ट्रेड युनियनको प्रेसिडेन्ट चाहिँ एउटा कुनै पोलिटिकल पार्टीको कार्यकर्ता हो नि त, र उहाँहरूको डिसिजन नै पोलिटिकल पार्टीको चाहिँ फाइनल डिसिजन हुन्छ। तर उहाँहरूले जुन चाहिँ प्रकारको स्टेटमेन्ट दियो त्यो स्टेटमेन्ट चाहिँ एकदमै के थियो, तपाईँको नोटिफिकेसन गलत भएको स्टेटमेन्ट उहाँहरूले दिनुभएको थियो। यो मैले आज किन भन्दैछु भन्दाखेरि मैले यत्रो उस गर्दाखेरि मलाई अहिले हाम्रो ज्ञानलाई एउटा कुरा आएको छ, यो काम गर्ने त ट्रेड युनियनको काम हो, तपाईँहरूले चाहिँ किन गर्नुहुँदैछ भन्ने कुराहरू आउँदैछ होइन। अन्त ट्रेड युनियनको काम त हेऱ्यौँ नि त हामीले, ट्रेड युनियनले जब नोटिफिकेसन नम्बर धरी उहाँहरूलाई थाहा छैन, नोटिफिकेसन नम्बर धरी उहाँहरूले जुन चाहिँ यत्रो ठुलो प्लेटफर्मबाट बोल्दाखेरि 3478/8/LP भनेर उहाँहरूले सम्बोधन गर्नु हुँदैछ भने हामीले उहाँहरूले केही यसमा रिसर्च गरेको छैन भनेर त हामीले बुझ्न सक्छौँ नि त। त्यसै कारण ज्ञानले रिसर्च गरेर अगाडि सम्पूर्ण कुरालाई लिएर आउनु परेको हो।